यो टिकटकमा हेर्ने लायक उदाहरणीय कोही छ भने नि रियलीमा नेपाल नेपाली भनेर प्राउड फिल गराउने, कसैलाई इक्जाम्पल दिएर देखाउने यस्तो हुन्छ भन्ने चाहिँ यो आयुष र अलिजे मात्रै हो जस्तो देखिन्छ अहिलेको लागि फिलहाल है। मैले ऊभन्दा अर्को चाहिँ अहिले धेरै थोरै देखेको छु कि जसका भिडियो फर you पेजमा आउँदाखेरि ओभरअल यसरी हेर्दाखेरि कि उनीहरूको पुरै जर्नीहरू देख्दा होइन, आउने जेनेरेसनलाई या हामीहरूलाई नै भनौँ कि मनमा तसल्ली मिल्ने, सिक्ने यी बच्चाहरूबाटै के, बच्चाहरूले नै सिकाउने कि है। अनि मान्छेले सहनुपर्छ होइन, राइट साइडमा हुनुपर्छ, भगवान्मा आस्था राख्नुपर्छ, आफ्नो जुनसुकै धर्मलाई मान्छौ त्यो धर्मप्रति चाहिँ झुकाव हुनुपर्छ होइन, अर्काको धर्मलाई हेप्नु नहेपेर होइन, सबैलाई मानेर रिस्पेक्ट दिएर, गलती भए सरी भनेर अगाडि बढेर होइन, कस्तो कस्तो कुराहरू देखिँदो रहेछ र देखाइदिँदो रहेछन् है भनेर चाहिँ आयुष एलिजेले यस्तो राम्रोसँग इक्जाम्पल सेट गरेका छन् होइन। अनि एज अलवेज होइन, म भन्छु आयुजे फ्यामिलीले पनि यति राम्रो इक्जाम्पल सेट गरेका छन् कि आमाहरूले देखाएको छन् होइन कि कसरी तिमी ठिक ठाउँमा हौ, छोरालाई कति माया गरिन्छ, बुहारीलाई पनि कति माया गरिन्छ र बुहारीलाई छोरी जस्तै माया गरिन्छ या बुहारीलाई कसरी माया गरिन्छ भन्ने कुरा चाहिँ नेपाली आमाहरूले चाहिँ देखाएको छन् के, रिप्रेजेन्ट गर्छन् के होइन, राम्रो चिजलाई सपोर्ट गर्छन्, सही चिजलाई सपोर्ट गर्छन् होइन भन्ने कुराहरू चाहिँ देखाएको छ नेपालीहरूले पनि भनेर होइन। कोही कोहीजनाले चाहिँ मात्र हो नराम्रो भन्ने कुरा प्रुभ भइसक्यो कि कोही कोहीजनाले चाहिँ भनेर, र त्यो कोही कोहीजनाले बोलेर उनीहरूको फलोवरले चाहिँ अलिकति धेरै जस्तो जुन पुरै ग्रुप ठुलो जस्तो देखिए तापनि कतिजनाले बोल्छन्, कतिजनाले नबोल्ने होला नि, तर सबैलाई अलिअलि जेलस त हुने होला, it's okay हुन्छ होला, ह्युमन नेचर हो, बट त्यो हुन्छ नि खेदै खन्ने चाहिँ अब त कम हुँदै जाँदैछ होला नि कि उनीहरूको मन जितिरह्यो होला। अब त नेपाली भयो है, अब त नेपाली भयो नि, अब जो पाकिस्तानी भनेर पर पर गर्दै थिएन होइन, अब त वर आइसक्यो है। अनि अब फेरि अब हुन्छ नि पाकिस्तानी हो भनेर ए यस्तो छ, यत्रो टाइममा होइन मान्छेको घरभित्र के के हुन्छ अब सबै गएर पोडकास्टमा बताउँदै हिँड्दै गर्ने त होइन, दुःख सुख सबैको हुन्छ होइन, यही त जिन्दगी हो है। अनि एउटा इक्जाम्पल सेट गरेर बाहिर के देखाउने, कसरी हिम्मत राख्ने, कसरी धैर्य राख्ने होइन, भगवान्मा विश्वास राख्ने होइन, अनि त आँटमा पुर्याउँछु भन्छन्। आफ्नो जीवनसाथीलाई कसरी साथ दिने, प्रेमी प्रेमिकादेखि लिएर अहिले होइन अब घर परिवार सबैलाई, जसले आफ्नो हजुरआमालाई होइन यतिको ठाउँ दिन्छ होइन, उसले आशीर्वाद कसरी लियो, कति कतिचोटि उसले झुकेको छ क्या त्यसरी होइन। जसले आफ्नो आमाको आमालाई यतिको माया गर्छ, यतिको रिस्पेक्ट गर्छ भने उसले गर्दैन थियो होला र, त्यो माया नगर्ने मन थियो होला र, के रिजन होला भनेर सोच्दाखेरि पनि नि सानतिनो रिजनले त होइन भन्ने कुरा त अन्दाजा लगाइन्छ कि होइन। अनि म एलिजेको लागि यति खुसी छु नि, मेरो प्रेयर्सहरू होइन, मेरो प्रेयर्सहरू कसम म यति प्रे गर्दै नि रुन्थेँ कि मेरो प्रेयर सुनिएको छ कि चारै तर्फबाट होइन। उनीहरूको राम्रो म चाहन्थेँ होइन, त्यो त भयो भयो, मैले चाहेर होइन, उनीहरूको राम्रो नै थियो भनेर देखिएको थियो, त्यो देखेँ र त्यसमा थियो होइन त्यो चिजहरू। यतिको आशीर्वाद, विश्वास, भगवानको कृपा नरहेको भए होइन यो चिजहरू जितेको हो कि होइन। यो दिनहरू त खोइ कुन्नी अझ मुस्किल हुन्थ्यो कि सायद होइन। र अर्को कुरा चाहिँ यो उनीहरूलाई चाहिँ दुःख दिने मान्छेहरू हुन्छ नि, जो उनीहरूलाई साह्रै दुःख दिएको, साह्रै पेलेको देखेँ, उनीहरूलाई पनि मैले यस्तै यसरी नै कि यो साइबर बुलिङ हुन्छ नि, यसरी चाहिँ यो बुली गर्दाखेरि कस्तो हुन्छ, एकलाई चाहिँ सबैजनाले मिलेर एउटै कुरा यसो गर्दा कस्तो हुन्छ, यो सेम, न कम न बढी, सेम चिज होस् कि होइन, सेम चिज होस् भन्ने कुरा चाहिँ मैले त मागेकै हो, रियलीमा के, न कम न बढी, जस्तो उसलाई भएको छ त्यस्तै। ऊ कसैलाई अट्याक गर्न गएको थिएन, उसले सिर्फ एकचोटि डिफेन्स गरेको हो, एकचोटि आफ्नो लागि बोलेको हो, उसले कसैलाई अट्याक गरेको होइन। उसको यही नेचर थियो, यही नेचर हो, तर मान्छे हो, तर आफ्नो गल्ती मान्यो होइन, म बढी बोलेँ कि। म पनि कति भिडियोहरू अघि नै मैले यति हाँसेर बनाएको भिडियो थियो, त्यो अलिकति इन्सेन्सिटिभ भयो कि जस्तो भयो कि, मैले त्यसलाई प्राइभेट गरिदिएँ। कतिवटा भिडियोहरू यस्तो हुन्छ, इन्सेन्सिटिभ जस्तो लाग्छ भने यो गरिदिन्छु, गलती भयो सरी भन्छु होइन। उसले कतिचोटि सरी भनेको छ कि होइन। अनि तर त्यो दिनमा चाहिँ कति दुःख दिएको थिएँ नि, कतिजना साक्षी छन् है। अनि हुन त मैले प्रे गरेँ नि नगरे नि कर्म त ब्याक हुन्छ, केही भन्नै पर्दैन। बट धेरै धेरै दुःख लागेको थियो त्यो बेलामा उनीहरूलाई हुन्छ नि, ओ my God. Anyway, अहिलेको जो चिज छ नि होइन, उनीहरू पल पल प्राउड फिल गराउँछन् क्या। उनीहरूलाई सपोर्ट गर्ने मान्छेहरू, यति माया गर्ने मान्छेहरू छन् नि, त्यो उनीहरूले पनि आफ्नो दिमागमा राखिरहेको हुन्छ क्या। अनि सेयर गर्छन्, खुसी हुन्छन्। आफ्नै बच्चाहरूले प्रगति गरे जस्तो लाग्छ। अब चाहिँ यत्रो यो पोडकास्ट हेरेर, कमेन्टहरू पढेर, हाँसेर थाकेर, अनि अहिले चाहिँ ब्लग हेरेको यस्तो आनन्द आयो नि। आज त मलाई यति सुकुन मिलेको छ नि। नागरिकता नेपाली लिगली होइन, यस्तो खुसी भएको, यस्तो आनन्द चेन आएको छ कि मलाई चाहिँ एकदम खुसी भएको छु। कङ्ग्रेचुलेसन अलिजे। अनि अब त पक्का, अब त हाम्रो भयो है, अब त भयो नि नेपाली बुहारी, पक्का नेपाली बुहारी। I'm so happy. God bless you both. अनि म आयुषलाई चाहिँ कहिले केही भने हुँदैन जस्तो लाग्छ कि मलाई तिमीलाई अलवेज भन्न मन लाग्छ, आयुष, तिमी नि हाम्रो प्राइड हो कि, सान हो कि तिमी कसम। एज अ नेपाली जसरी तिमीले चाहिँ आफूलाई रिप्रेजेन्ट गरेको छौ, तिमीले यति राम्रो इक्जाम्पल सेट गरेको छौ नि, यति प्राउड फिल गराएको छौ, यतिचोटि मन जित्छौ होइन, यतिचोटि मन जित्छौ नि, you are a real hero के, रियल हिरो हो कि तिमी चाहिँ। कसम भए म त एकदम के प्राउड फिल हुन्छ तिमीहरूलाई। Keep it up, best of luck. आफ्नो काम जो पनि जे पनि गर्दैछौ त्यसमा तिम्रो सक्सेस स्योर छ, सक्सेस स्योर छ, बिग ग्रान्ड सक्सेस स्योर छ कि।